नमस्कार यहाँ सबैमा, कृपया यो भिडियो हजुरले अन्तसम्म हेरिदिनु होला। आज चाहिँ म मेरो बाल्यकालमा बितेको केही यथार्थ घटनाहरू यहाँहरूमाझ साझा गर्न गइरहेको छु। हुन त यो विषयमा यहाँहरूलाई कति भन्न मिल्थ्यो कति भन्न मिल्थेन त्यो त थाहा भएन मलाई, तर मलाई लाग्छ मैले यो विषयमा मेरो जीवनमा घटेको घटनाहरूलाई यहाँहरूलाई सुनाउँदाखेरि अब तपाईँहरूलाई पनि केही शिक्षा मिल्छ, अरूलाई पनि फाइदा हुन्छ भने त्यो कुरा मैले सेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई। जब म 5-6 वर्षको थिएँ, साना बालिका थिएँ भनौँ न, स्कुल जाने क्रम थियो। त्यति बेलाको मेरो घर परिवारको माहौल कस्तो थियो भन्दाखेरि मेरो घरमा चाहिँ एकदमै धेरै जाँडरक्सीहरू पकाइन्थ्यो अनि जाँडरक्सीको धेरै मदमदिराको सेवन हुन्थ्यो क्या। विशेष गरेर मेरो मम्मीले चाहिँ धेरै जाँडरक्सीहरू सेवन गर्नुहुन्थ्यो, बाबाले पनि गर्नुहुन्थ्यो तर थोरै कमी। अनि त्यही जाँडरक्सीको कारणले गर्दाखेरि धेरै लडाइँ झगडा हुन्थ्यो। अब तपाईँहरूलाई थाहै छ जाँडरक्सी धेरै खाने मान्छे कस्तो हुन्छ होइन, झगडालु टाइपको, एकोहोरो टाइपको, रिस्सा टाइपको हुन्छ नि त जाँडरक्सी खाएपछि। त्यही कारणले गर्दा परिवारमा लडाइँ झगडा केच्याङ केच्याङ भइबस्थ्यो। अनि प्राय कुनै कुनै दिन प्रायः जस्तो घरमा मम्मी बाबा झगडा परिबस्नुहुन्थ्यो अनि त्यो मेरो आँखाले देखिरहन्थ्यो। अनि म स्कुल त जान्थेँ, स्कुल पढ्नु जान्थेँ अनि मलाई टेन्सन भइबस्थ्यो ला आज त मेरो बाबा मम्मी झगडा पो पर्नुभयो कि, झगडा परेर कतै के पो भयो कि भन्ने एउटा त्यो टेन्सन क्या मानसिक तनाव थियो, किनभने म धेरै बुझ्ने हुँदै थिएँ नि त। अनि स्कुल जाँदाखेरि के छन् अब साथीभाइहरूसँग भेट हुँदा त ती कुराहरू भुलिन्थ्यो खेल्दा ओर्दा, तर अब फर्केर आएपछि बिहान बेलुका त्यही तनाव हुन्थ्यो। धेरै पढ्न पनि मन नलाग्ने, खालि मनमा चाहिँ त्यही नै खेलिबस्थेँ क्या म, लडाइँ झगडा ला के हो कसो हो। अनि मम्मीले पनि धेरै कचकच गर्नुहुन्थ्यो जाँडरक्सी धेरै खाएपछि, प्रायः जस्तो उहाँले खाइरहेकै हुन्थ्यो घरमा। अनि भनेको जस्तो पढ्नु पाउँथिनँ, भनेको जस्तो मैले मन लाएर स्कुल जान सक्थिनँ। अनि कतिवटा घटनाहरू पनि मेरो आँखाले देखेको थियो। कति दुई तिनपल्ट होला त्यो जाँडरक्सी खाएपछि अब झगडा हुन्थ्यो। अनि मम्मीले धेरैपल्ट सुसाइड गर्नको लागि त्यो डोरीहरू चाहिँ रेडी गर्नुभएको थियो है। अनि त्यो एउटा मलाई भगवान्ले देखाउनु भएको होला, त्यो सानै भए पनि त्यस्तो कुराहरू मैले दुई तिनपल्ट भेटेर चाहिँ मैले आमालाई चाहिँ ती कुराहरूबाट होइन त्यो मैले सुसाइड गर्नको लागि जुन त्यो बनाइएको त्यो डोरीहरू हुन्थ्यो अनि डोरी थियो, त्यो चाहिँ मैले दुईपल्ट चाहिँ मैले त्यसलाई चाहिँ अब निकालेको चाहिँ याद छ। अनि त्यस्तो खालको दृश्यहरू पनि मेरो आँखाले देखेको थियो। त्यही भएर जहिले पनि स्कुल जाँदाखेरि मलाई धेरै तनाव हुन्थ्यो। अनि त्यही कारणले गर्दा होला मैले स्कुल भनेको जस्तो पढ्नु पाइनँ, धेरै शिक्षा पनि मैले हासिल गर्न सकिनँ है। अनि म हजुर जतिजना मेरो गाउँ समाज छिमेकी होइन, तपाईँहरू जतिजना भ्युवर्सहरू हुनुहुन्छ हजुरलाई म यही आज बिन्ती टक्राउन आएको छु। यहाँको परिवारमा पनि यस्तो जाँडरक्सी, मदमदिरा, लागु पदार्थहरू तपाईँहरूको परिवारमा वा तपाईँले सेवन गर्नुहुँदैछ भने कृपया नगरिदिनुहोस्। किनभने हरेकले आफ्नो परिवारलाई सुखी होस्, मेरो परिवार सबैजना मेरो छोराछोरी भाइ बहिनीहरू सफल होस्, राम्रो होस् भन्ने त चाहन्छौँ नि। तर हामीले जीवनमा जुन खालको यस्तो मदमदिराहरू खाएर लडाइँ झगडा अशान्ति मचाइरह्यौँ भने हाम्रो परिवारको कुनै सदस्य पनि सफल बन्न सक्दैन, असल बन्न सक्दैन। किनभने मान्छेले त्यो सफल बन्नको लागि एउटा असल वातावरण पनि पाउनुपर्छ, असल शिक्षा परिवारबाटै पाउनुपर्छ भनिन्छ। त्यसर्थ यहाँहरूले कसैले पनि आफ्नो आमाले बुवाले होइन, परिवार दाजुभाइ दिदीबहिनी कसैले पनि परिवारमा जाँडरक्सी सेवन गरेर यसरी अशान्ति मचाइरहनु भएको छ होइन, त्यो मदमदिराहरू सेवन गरिराख्नु भएको छ भने कृपया हजुरले आजैबाट ती कुराहरूलाई वञ्चित गर्नुहोस्, छुटकारा पाउने प्रयास गर्नुहोस्। हामी त बहाना धेरै बनाउँछौँ, म त यस्तो कुराहरू जाँडरक्सीहरू त मैले सानैदेखि खानु सिकेको, म त कहाँ छोड्नु सक्छु र इत्यादि इत्यादि हामी बहाना बनाउँछौँ। तर मान्छेले कत्रो कत्रो आफ्नो परिवारको लागि त्याग गरेको छ, आफ्नो छोराछोरीको लागि, आफ्नो सन्तानको लागि भने यति सानो जाँडरक्सी मदमदिरा हामी त्याग गर्न सक्दैनौँ र? सक्छौँ।
हामीले नसक्ने कुरा, असम्भव कुरा केही छैन। सबै हाम्रो आफूमा भर पर्छ, आफ्नो इच्छामा भर पर्छ। त्यसैले गर्दाखेरि हजुरहरूलाई म बिन्ती गर्छु, जाँड रक्सीले गर्दाखेरि, मदमदिराको कारणले गर्दाखेरि कहिले पनि हाम्रो जीवनमा शान्ति हुँदैन। हामी आफैलाई त कति धेरै नोक्सान छ त्यसले गर्दा, जाँड रक्सीले गर्दाखेरि, तर साथसाथमा हाम्रो परिवारलाई, समाजलाई, हैन, हामी हाम्रो रिलेटेड धर्म जातिलाई पनि कति धेरै त्यसले बेफाइदा पुर्याइरहेको छ, कति धेरै त्यसले बेइज्जत गरिरहेको छ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। किनभने हाम्रो जीवन केवल हाम्रो व्यक्तिसँग मात्रै हुँदैन क्या। हामी संसारमा जन्मिसकेपछि हाम्रो जीवन चाहिँ परिवारसँग, समाजसँग, जातिसँग, देशसँग, धेरैसँग हाम्रो जीवन जोडिएको हुन्छ। त्यसैले गर्दाखेरि हामीले धेरै कुराहरू बुझेर, हैन, धेरै कुराहरू सोचेर, यस्तो नराम्रो कुराहरूबाट आफूलाई बचाएर, नराम्रो कुराहरूबाट आफूलाई मुक्त पारेर, हाम्रो जीवनलाई चिनेर, हैन, अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र त्यही हो, मैले जुन कुराहरू यहाँहरूलाई किन सेयर गरेँ भन्दाखेरि मैले जुन प्रकारको जिन्दगी, जुन प्रकारको मेरो बाल्यकाल बित्यो, जुन प्रकारको मेरो जीवनमा घटेको घटनाले मलाई मेरो जीवन भनेको जस्तो जिउन पाइनँ, मैले जीवनमा सोचेको जस्तो बन्न पाइनँ, त्यस्तो जीवन चाहिँ यहाँहरूको परिवारमा यहाँहरूको छोराछोरीले त्यो खालको जीवन भोग्न नपरोस् है। तपाईँहरूले पनि यो अघिबाटै साँच्चै नै मैले गरेको कुराहरूले साँच्चै मेरो परिवारमा पनि यस्तो भएको त छैन कि भन्ने कुराहरू यहाँहरू पनि रियलाइज होस् भन्ने एउटा सोचले मेरो कुराहरू हजुरहरूलाई सेयर गरेँ। अनि यो कुराहरू हजुर कति अब पोजिटिभ लिनुभयो होला, कति नेगेटिभ लिनु होला, नेगेटिभली लिनुभयो होला, त्यो यहाँहरू आफैमा सोच छ। तर मेरो विचार भनेको यही हो, मेरो कुराहरूले यहाँहरूलाई एउटा सकारात्मक सन्देश जाओस् भन्ने मात्रै हो। अनि मलाई यो कुराहरू सेयर गर्दा अप्ठ्यारो त लागिरहेको छ। मैले मम्मीको कुरा गरेँ, मेरो मम्मी यो संसारमा हुनुहुन्न, अहिले संसारबाट सदाको लागि मलाई छोडेर जानुभयो। र भए पनि मैले अप्ठ्यारो मान्दै भए पनि यो कुराहरू सेयर गरेँ र सबैजनाले यो कुराहरूलाई सिरियसली लिइदिनु होला। मैले यो कुराहरू भन्दाखेरि कति अब सही प्रकारले भन्न सकेँ सकिनँ, तर मैले भन्न खोजेको उद्देश्य हजुरहरूले बुझिसक्नु भएको छ भन्ने म आशा गर्दै मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। अनि राम्रो लाग्यो भने हजुरहरूले यो भिडियोलाई अरूमाझ पनि सेयर गरिदिनु हुन हजुरलाई निवेदन गर्दछु र पेजलाई पनि फलो गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।